सम्माननीय प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोगका अध्यक्षज्यूको अध्यक्षतामा आज बैठक बसेर यो अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 बमोजिम नेपाल सरकारले तय गरेको जुन राजस्व र खर्चको एउटा आँकडा र वार्षिक जुन कार्यक्रमहरू छ त्यसलाई स्वीकृत भएको छ र आगामी वर्ष 80-81 को बजेट कति आउने र त्यसमा मध्यमकालीन खर्च संरचना सहितको त्यो फिगर चाहिँ संसदमा अर्थमन्त्रीज्यूबाट सम्बोधन गर्नुभन्दा अगाडि टेबल गर्नुपर्ने भएको हुनाले त्यो टेबल गर्ने डकुमेन्ट सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको आजको बैठकबाट पास भएको छ। अब यसभन्दा पछाडि अर्थमन्त्रीज्यूबाट आगामी वर्ष 80-81 को बजेट संसदबाट सम्बोधन हुनेछ। मध्यमकालीन खर्च संरचनाले 3 वर्षको आँकडा निकाल्छ। एउटा चाहिँ अहिले भइरहेको वर्षको कति चाहिँ हामी आम्दानी गर्न सक्छौँ, कति खर्च गर्न सकिन्छ भन्ने किसिमको फिक्स आँकडा आउँछ र त्यो आँकडा बनाउँदाखेरि अर्को 2 वर्षमा कति हुन्छ भनेर पनि त्यसलाई प्रोजेक्सन गरेको हुन्छ। त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि सरकारले ल्याउने जुन बजेट हुन्छ त्यो बजेटमा एउटा वित्तीय अनुशासन कायम हुने, विनियोजन दक्षता पूर्ण रूपले पालना हुने र संस्थाहरू संरचनाहरूले गर्ने खर्चको जुन क्षमता अनुसार नै विनियोजन गर्न सक्ने अवस्थाको चाहिँ सुनिश्चित हुने त्यस्तो गरिएको हुन्छ। त्यसैले अब अहिले चाहिँ परिस्थिति विषम भन्दा पनि अब गत वर्ष पनि हामीले मध्यमकालीन खर्च संरचना तयार गरेका थियौँ र गत वर्षको मध्यमकालीन खर्च संरचनाको आँकडा अनुसार यो वर्षको बजेट 19 खरब 31 अरबको हुने थियो। तर हाम्रो अर्थतन्त्रमा भएको सङ्कुचनको कारणले गर्दा हामीले गत वर्ष तय गरेको 1793 खरबको बजेटभन्दा पनि घटाएर 1688को आँकडामा सिलिङ तय गरेका छौँ। तर त्यही हाराहारीमा केही तलमाथि केही थपघट हुने गरी बजेट सम्बोधन हुनेछ। र अहिलेको बजेटमा हामीले मुख्य कुरा ध्यान दिएको कुरा के हो भने खर्चमा मितव्ययिता अपनाउने, साधारण खर्च धेरै हदसम्म हामी कटाउने र पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गबाट गर्न सक्ने बनाउने। र यसरी गर्दाखेरि हामी राज्यभित्र भएका, देशभित्र भएका सम्पूर्ण संरचनाहरूलाई बलियोसँग चलायमान बनाउने र उत्पादकत्व बढाउने, उत्पादकत्व अभिवृद्धि गर्ने, स्वरोजगारी सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने र 753वटै स्थानीय तहलाई त्यहाँ भएको जनशक्ति, त्यहाँ भएको ऊर्जालाई पूर्ण रूपले प्रयोग गर्न सक्ने किसिमको अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयन हुने किसिमको बजेट बनेको छ र त्यो अब छिटै नै संसदबाट सम्बोधन हुनेछ। अबका दिनमा हामीले रोजगारी बढी सिर्जना गर्ने र मानव विकाससँग सम्बन्धित, जनशक्ति निर्माणसँग सम्बन्धित, गरिबी निवारणसँग सम्बन्धित विषयहरू, सामाजिक क्षेत्रका विषयलाई अहिलेको बजेटले बढी फोकस गरेको छ। यद्यपि आर्थिक विकासको हिसाबले, आर्थिक समृद्धिको हिसाबले र अर्थतन्त्रलाई बलियो बनाउने हिसाबले पनि पूर्वाधारमा हामीले काम गर्नु नै छ, पुँजीगत खर्च हुन्छ नै, तर पनि त्योभन्दा बढी सामाजिक रूपान्तरण पहिलो अभियान र सबैले गाउँ सहर आफैले बनाउने र आफ्नो श्रम आफ्नो क्षमतालाई पूर्ण रूपले प्रयोग गरेर देशको रूपान्तरण गर्ने भन्ने अभियानमा नै यो बजेट आउँछ।